भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गर्दै विरोधमा उत्रिएको महिना दिन पुग्न लागिसक्यो, तर रास्वपा गलेको छैन। गृहमन्त्री रमेश लेखकले राजीनामा नदिँदासम्म आन्दोलन जारी राख्ने उसको अडान छ। रास्वपाको जारी विरोधले मानव तस्करीसँग जोडिएर विगतमा चर्चाको शिखरमा पुगेका दुई प्रकरणलाई स्मरण गराएको छ।
The world comes together at Sharda University.
गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले संसदमा कहिले निलो रिबन सहित प्रदर्शन गरिरहेको छ त कहिले वेल तल बसेर विरोध गरिरहेको छ। रास्वपाको यही विरोधले स्मरण गराएको छ विगतमा भएका मानव तस्करी सम्बन्धी दुई प्रकरण। अमेरिकी दूतावासमा इन्दिरा राणाको पत्र। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट समानुपातिक सांसद निर्वाचित भएर प्रतिनिधि सभामा अहिले उपसभामुख पदमा रहेकी इन्दिरा राणाले 26 फेब्रुअरी 2023मा अमेरिकी दूतावासका कन्सुलर जनरललाई एउटा पत्र लेख्नुभयो, जसमा उहाँले आफू न्युयोर्कमा हुने राष्ट्रसङ्घीय agency commission on the status of वुमनको 67औं सत्रमा भाग लिन जान लागेको भन्दै आफ्नो टिममा रहेका अरू 5 जनाको अन्तर्वार्ता पनि आफूसँगै मिलाइदिन आग्रह गर्नुभयो। तर पछि यसको रहस्य खुल्दै गएपछि राणा आफैले भन्नुभयो, उनीहरू को हुन् म चिन्दिन। तर उहाँले नचिनेका व्यक्तिसँग पैसा समेत उठाइएको सार्वजनिक भयो। बरु राणाको टिममा परेर अमेरिका जान 9 लाख बुझाइसकेका एक पीडितले पैसा डुबेको गुनासो गरेपछि नै यो प्रकरण बाहिरिएको थियो। जब यो विषयले संसदमा प्रवेश पायो त्यसपछि रास्वपाले यसलाई नारीमाथिको अत्याचारका रूपमा वा जनजाति सांसदमाथिको अपमानका रूपमा चित्रित गर्ने प्रयास गर्यो।
यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। Is this really an impeachable offense? What is this?
यो गम्भीर प्रकृतिको प्रकरण भए पनि उपसभामुखको भूल हो भनेर बाँकी दलले पनि उचाल्न चाहेनन्। गृहमन्त्रीलाई मानव तस्करको आरोप लगाउँदै प्रदर्शन गरिरहेका बेला सञ्चारकर्मीले सोधेको प्रश्नमा रास्वपा सांसद भन्छन्, यो प्रकरण नै फरक हो।
त्यो बेलामा पार्टीले हामीले नै कारबाहीको लागि अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। अहिले काङ्ग्रेसले सघाएको छ त, स्वीकारेको छ त, विज्ञप्ति निकालेको छ त भनेर धेरै कुरा फरक छ। त्यसैले नबुझ्ने, राजनीति नबुझेको व्यक्तिहरूले, पूर्वाग्रहमै बहस केन्द्रित गर्न चाहने व्यक्तिहरूले त्यो तुलना गरेर यो धमिल्याउन खोजिराखेको र अहिलेको यो जटिल समस्या मानव तस्करी जस्तो सङ्गठित अपराध र एउटा पत्र लेखेको जुन पत्र सम्बन्धित निकायसम्म पुग्दै पुगेन कहिले पनि, त्यसलाई कम्पेयर गर्ने यो बौद्धिक दरिद्रता बाहेक केही पनि होइन।
तर काङ्ग्रेस सांसदहरू रास्वपाको कुरा मान्न तयार छैनन्।
उहाँहरूले जे इस्यु अहिले उठाइराख्नु भएको छ त्यो इस्यु वास्तवमा उहाँहरूले नउठाउनु पर्थ्यो। अब अहिले आएर उहाँहरूको प्रतिष्ठाको विषय बनाउनु भयो होला उहाँहरूले, तर उहाँहरूको यो इस्यु नै होइन। यहाँ तपाईँहरूलाई एउटा कुरा म भन्छु कि 22वटा मन्त्रालय छन् नेपालमा, 22वटै मन्त्रालयका कुनै न कुनै कर्मचारीमाथि अख्तियारले अनुसन्धान गरि नै राखेको छ। त्यसो भए सबै मन्त्रीले राजीनामा गर्ने।
जापानबाट फर्काइएका लीला वल्लभ अधिकारी गत वर्षको कार्तिक 14 गते मानव तस्करीमा प्रत्यक्ष जोडिएको भन्दै कोशी प्रदेश सरकारका तत्कालीन कानून तथा आन्तरिक मामिला मन्त्री लीला वल्लभ अधिकारी जापानको अध्यागमन विभागबाट फर्काइनु भएको थियो। टोकियो विमानस्थलबाट फर्काइएका अधिकारीले खोटाङका दावा शेर्पा जनक राई र रसुवाका कञ्चन देवकोटालाई समेत साथमा लिएर जापान यात्रा गरेको खुलेको थियो। ती युवालाई नक्कली सरकारी परिचय पत्रका आधारमा जापान पुर्याउने योजना अधिकारीकै अगुवाईमा बनेको आरोप छ। गैरकानूनी रूपमा जापान प्रवेश गर्न लागेको आरोपमा उनीहरूले मुद्दा खेपेका छन्। तर यही प्रकरणमा पक्राउ परेका अधिकारी विरुद्ध सरकारको दबावमा मुद्दा चलाइएन। एमालेको केन्द्रीय नेतृत्वसँग निकट भएका कारण अधिकारीले उन्मुक्ति पाएको आरोप लाग्ने गरेको छ। मानव तस्करीमा प्रत्यक्ष संलग्न रहेको प्रमाण हुँदाहुँदै पनि उहाँलाई कारबाहीबाट जोगाइएको भन्दै विरोध हुने गरेको छ। र यी रमेश लेखक नेपाली कंग्रेसका नेता समेत रहेका गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा राजीनामाको माग भइरहेको छ। तर यो प्रकरणमा लेखक प्रत्यक्ष नजोडिएको सत्ता पक्षको दावी छ। गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईमाथि अख्तियारले छानबिन थालेपछि भिजिट भिसाका नाममा सेटिङ हुने र यहाँबाट प्राप्त हुने रकम मन्त्रालय नेतृत्वसम्मले नै मिलेर खाने गरेको विषय बाहिरियो। यसमाथि लेखकको सचिवालयका कर्मचारी समेत भिजिट भिसाको सेटिङमा सक्रिय रहेको बाहिरिएपछि उहाँको राजीनामा माग भएको छ। तर लेखक स्वयं, उहाँको पार्टी र सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले भने यो मागमा तुक नभएको दावी गर्दै आएका छन्।